दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। एकाएक सर्वोच्च अदालतले दियो यस्तो आदेश, देशैभरि मचियो हंगामा, निर्वाचन होला कि नहोला? झापा क्षेत्र नम्बर 5 मा बालेन शाहको देखियो यस्तो क्रेज। केपी शर्मा ओलीले जित्ला नै बालेन शाहले के भन्छन् त जनता? एक युवकको हत्या आरोपी 2 वर्षपछि पक्राउ। अहिलेसम्म सडकबाट आवाज उठाए, अब सदनबाट उठाउँछु। राजन खड्की। स्याङ्जा आइपुग्यो 51 प्रकारका निर्वाचन सामग्री। दुर्गा प्रसाईको रिहाईको माग गर्दै मोटरसाइकल र्याली। मोटरसाइकल तथा मोबाइल चोरी गर्ने समूह नियन्त्रणमा, 5 सवारी साधन, 7 मोबाइल। यातायात क्षेत्रलाई थप व्यवस्थित बनाइँदै तनहुँ आइपुग्यो निर्वाचन सामग्री। निर्वाचनबारे भ्रम फैलाइएकोमा आयोगको आपत्ति, मतदानको मिति नसर्ने स्पष्टोक्ति। राजनीतिक पुस्ता उमेरको होइन चरित्रको बहस गरौँ। लोप उन्मुख वन केरिया भन्छन् लाल पूर्जा दिलाउनेलाई हाम्रो मत। ओली समक्ष इसाई समाजको 9 बुँदे माग। भक्तपुर 1 का मतदाता भन्छन् जनतामाझ बस्नेलाई मात्र भोट दिन्छौँ। 3 मा कस्तो छ त चुनावी माहौल? झण्डाको रक्षा र सम्मानका लागि मान्छे जे पनि गर्न तयार हुन्छ, केपी शर्मा ओलीको भनाई। मतदाता फकाउँदै रविले भने रासपाले व्यापारी बोक्दैन, हाम्रा सांसद खराब परे बिचैमा फिर्ता। निर्वाचन सहभागी दलहरू अनुशासनको परिधिभित्र रहन निर्वाचन आयोगको आग्रह। संघीय निर्वाचन 2082 नारा जित्ने कि नीति मतदाताको असली परीक्षा। चुनावी मैदानमा देउवा नहुँदा के भन्छन् त डडेलधुराका मतदाता? रासपा लक्षित ओलीको टिप्पणी, चुनाव जित्दैनौ भन्ने लाग्यो क्यारे, अर्काको झण्डा जलाउँदै हिँडेका छन्, तर नेकपा एमालेको झण्डा एमालेकै कार्यकर्ताले जलाएको खुलासा भइसक्यो। राजेन्द्र लिङ्गदेनको गुनासो, चुनाव अघि नै राजा सहितको नयाँ समझदारी गरौँ भन्दा कसैले सुनेनन्। प्रदेशबाट गरेको काम सुनाउँदै गोर्खा 2 मा प्रकाश चन्द्र दबाडीले भोट माग्दै। बाँकेमा मतदान अधिकृतका लागि प्रशिक्षण सुरु। चुनाव स्थगित गराउने प्रयास हुँदैछन्, अब तोकिएको समयमा हुनुपर्छ केपी ओली। निर्वाचनको वातावरण नबुथुल्न आयोगको चेतावनी। मतदान गर्ने अघि देश जलाउने र बनाउनेलाई चिनौ महेश बस्नेत। चुनाव स्थगित गराउने प्रयास हुँदैछ, अब हुनैपर्छ केपी शर्मा ओली। र बालेनलाई लक्षित गर्दै ओलीले भने पालिका चलाउन नसक्नेलाई प्रधानमन्त्री बनाउने रे। काठमाडौँ महानगरबाट ओडाबाटै जग्गाको काम सुरु। प्रधानमन्त्री बन्न झापा पुगे बालेन, तर कोशीमा यस्तो छ रासपाको आकलन। दर्शकबिन, अब भने पुरा समाचार। झापा क्षेत्र नम्बर 5 बाट राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट उम्मेद्वार बनेका एक परिचित व्यक्ति हुन् लक्ष्मी प्रसाद सङ्ग्रौला। सङ्ग्रौला सामाजिक अभियन्ता हुन्। झापालीहरूले उनलाई एक मानवीय संवेदना भएको व्यक्तिको रूपमा लिने गरेको छन्। सङ्ग्रौला राजनीतिक उम्मेद्वारको रूपमा मात्र होइन, गरिबी निमुखाको उपचार र सहयोगमा अगाडि सर्ने समाजसेवीका रूपमा पनि चर्चा कमाएका छन्। अस्पतालको बिल तिरेर ज्यान जोगाइदिएका स्थानीय बासिन्दाका अनुसार आर्थिक अभावका कारणले उपचार रोकिएका बिमारीलाई उनले व्यक्तिगत पहलमा अस्पताल पुर्याउने, औषधि किन्न सहयोग गर्ने र उपचार खर्च व्यवस्थापन गर्ने गरेका छन्। मृगौला पीडितको उपचार खर्च जुटाइदिनु, आकस्मिक दुर्घटनामा रगत तथा एम्बुलेन्सको व्यवस्था गरिदिनु, उपचार अभावमा छटपटिएका सुत्केरीहरूलाई उद्धार गर्नु, क्यान्सर र मृगौला पीडितहरूको उपचार सहयोग गर्नु उदाहरणीय काम गरेका छन्। राजनीतिक त पछि हो, पहिला मान्छे बचाउनु पर्छ भन्ने भावना उनमा रहेकाले अहिले केपी शर्मा ओली र बालेन्द्र शाहसँग उनको कडा प्रतिस्पर्धा हुने बताइएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले केही व्यक्तिहरूले अहिले पनि फागुन 21 गते निर्वाचन हुँदैन भनी हल्ला गरिएको प्रति यस्तो गलत सूचनाको पछाडि नलाग्न सबैलाई आग्रह गरेका छन्। गोरखापत्र संस्थानले आज आयोजना गरेको निर्वाचन प्रचार प्रसार सम्बन्धी अभिमुखीकरण कार्यक्रमको उद्घाटन समारोहमा केही कुण्ठित व्यक्तिहरूले अहिले पनि निर्वाचन हुँदैन भनी हल्ला गरिरहेको यस्ता गलत सूचनाको पछि नलाग्न आग्रह गरेका छन्। उनले तोकिएको मिति र समयमा निर्वाचन हुनेमा ढुक्क हुन सबैलाई आग्रह गर्दै सञ्चारकर्मीले निष्ठापूर्वक भूमिका निर्वाह गरिरहेकोले निर्वाचन हुने वातावरण बनेको कार्यवाहक प्रमुख आयुक्त भण्डारीले बताएका छन्। सुशासनका लागि पनि निर्वाचन हुनुपर्छ। निर्वाचनले 5 वर्षसम्म सुशासन कायम गर्ने अख्तियारी दिनेछ। निर्वाचन आचार संहिता लागू भइरहेको छ। आचार संहिता उल्लङ्घन भयो भने धेरै उजुरी आएका छन्, त्यसमा छानबिन गरेर निर्णयमा पुग्छौँ। सूचना सम्प्रेषण पनि आचार संहिताभित्र बसेर गर्नुपर्छ। आचार संहिता अनुसार मत सर्वेक्षण गर्न पाइँदैन। मत सर्वेक्षणमा नामको नाममा निर्वाचन अघि नै जित्छ र उसले हार्छ भनेर लेख्दा जित्नेले हार्ने र हार्नेले जित्ने अवस्था आउने देखिएकाले यसो गर्नु हुँदैन उनले बताएका छन्। फागुन 7 गते रौतहटको गोर नगरपालिका 6 स्थित सबगडा गाउँमा मस्जिद अगाडि जन्ती पुग्यो। विवाहमा डिजे बजाएर हिँडेको विषयले ठूलो रूप लियो र अवस्था झडपसम्म पुगेको थियो। फागुन 9 गते झडप हुँदा दुईवटा मोटरसाइकल तोडफोड र दुईवटा गाडीमा आगजनी भयो भने उत्तेजित समूहले गोर नगरपालिका स्थित टिकुलियामा भारतीय नम्बर प्लेटको गाडीमा आगजनी गरेका थिए। टिकुलियामा रहेको मस्जिदमा आगो लगाइएको थियो। त्यो नियन्त्रणमा लिन सशस्त्र प्रहरी बलले 2 सेल असुल ग्यास प्रहार गरेको थियो। बिहिबारदेखि सुरु भएको विवाद विवाहमा डिजे बजाएको विषय मात्र सीमित थिएन। एक किशोरीलाई जिस्काएको र किराना पसलेलाई होला होचो गरेको विषयले धार्मिक साम्प्रदायिक सम्बन्धमा खलल पुगेको छ। शनिबार साँझ गृहमन्त्री ओमप्रकाश अर्यालको नेतृत्वमा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले साम्प्रदायिक बीच सम्बन्धलाई खलल पार्ने कार्य दुरुत्साहित गर्ने निर्णय गर्दै घृणा फैलाउनेहरूलाई कानुनी दायरामा ल्याउने निर्णय गरेको थियो। केन्द्रीय सुरक्षा समितिले सबै धर्म समुदायबीच धार्मिक सहिष्णुता र सम्मान कायम गर्न अनुरोध गरेको छ। सबगडा गाउँको बडी मस्जिदमा पनि क्षति पुर्याइएको छ। सुरुको दिनको विवादमा नै दुई समुदायले छतबाट ढुङ्गा हानाहान गरेको रौतहटमा कार्यरत सुरक्षा अधिकृतहरूले बताएका छन्। शनिबार आक्रोशित समूहले गौर चुपर सडक खण्डमा पर्ने असलम पेट्रोल पम्पमा तोडफोड गरेका थिए। ढुङ्गा प्रहारबाट पम्प रहेको भवनको चारवटा झ्यालको सिसा फुटेको जनाइएको छ। फोहोरमा कर्फ्यू लगाइएको छ। दुई समुदायबीच देखिएको विवाद पुरानै अवस्थामा फर्काउन प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले सर्वपक्षीय छलफल गराइराखेका छन्। विवाद समाधान गर्न नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक उमा प्रसाद चतुर्वेदी रौतहट जाने भएका छन्। उता चितवन क्षेत्र नम्बर 3 का नेपाली कांग्रेसका नेकपा एमालेका मतदाताले यसपटक आफ्नै चुनाव चिन्हमा मतदान गर्न पाउने भएका छन्। निर्वाचनको समयमा अन्य दलसँग तालमेल गर्दा 12 वर्षदेखि आफ्नो चुनाव चिन्हमा मत हाल्न नपाएका उनीहरूले यसपटक आफ्नो उम्मेद्वार सँगसँगै मतदान गर्ने अवसर पाएका छन्। नेपाली कांग्रेस बीच 2079 को प्रतिनिधि सभा निर्वाचनमा तत्कालीन नेकपा कम्युनिस्ट पार्टी माओवादी केन्द्रका 2074 सालमा राप्रपाका उम्मेद्वारलाई सघाएको थियो। माओवादी केन्द्रका डाक्टर भोजराज अधिकारी र राप्रपाका विक्रम पाण्डेलाई सघाएकाले मतपत्रमा रुख चुनाव चिन्ह नभएको जिल्ला सभापति राजेश्वर खनालले बताउनुभयो। नेकपा एमाले बीच 2079 को प्रतिनिधि सभा निर्वाचनमा स्वतन्त्र उम्मेद्वार दिने कोइराला र 2074 को सालको निर्वाचनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सघाएको थियो। जिल्ला इन्चार्ज देवी गेवालीले 2070 सालको संविधान सभा निर्वाचनपछि अहिले आफ्नो चुनाव चिन्हमा मतदान गर्न लागेको बताउनुभयो। उहाँले भन्नुभयो, निकै उत्साहका साथ 12 वर्षपछि हामी सूर्य चिन्हमा मतदान गर्दैछौँ। बीच 2070 मङ्सिर 4 मा सम्पन्न दोस्रो संविधान सभा निर्वाचनमा तत्कालीन नेपाली कांग्रेसको सभापति सुशील कोइराला निर्वाचित हुनुभएको थियो। पछि उहाँ प्रधानमन्त्री बन्नुभयो। उहाँ यो क्षेत्र नम्बर 3 मा पर्छ। दुई ठाउँमा निर्वाचित भएपछि कोइरालाले चितवन क्षेत्र नम्बर 4 छान्नु भएको थियो। त्यसपछि भएको उपचुनावमा नेपाली कांग्रेसका रामकृष्ण घिमिरे विजयी हुनुभएको थियो। उपनिर्वाचनमा एमाले र कांग्रेसले आफ्नै चुनाव चिन्हमा मतदान गरेका थिए। त्यसपछि भएको संघीय निर्वाचनमा आफ्नो चुनाव चिन्हमा मतदान गर्न नपाएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाह यति बेला झापा 5 को चुनावी रापतापमा होमिएका छन्। स्वास्थ्यमा समस्या देखिएपछि केही दिन विश्राम गरेका शाह निको हुने बित्तिकै आइतबार बिहानदेखि दमकको टोल टोलमा पुगेका छन्। उनले युवा मतदाता भेट्दा उत्साहित हुँदै सेल्फी खिच्ने गरेका छन्। गत बिहिबार सुर्खेतमा रहँदा स्वास्थ्य बिग्रिएपछि उनी हवाई मार्गबाट काठमाडौँ फर्किएका थिए, तर चुनावी चट्टाहरूले उनलाई धेरै दिन घरमा बस्न दिएन। शनिबार नै झापा ओर्लिएका बालेन आइतबार बिहानदेखि दमक नगरपालिकाका विभिन्न वडाहरूमा मतदातासँग भेटघाटमा व्यस्त रहेका छन्। टोल टोलमा बालेन पुगेका छन्। बालेनको चुनावी शैली यसपटक अलि फरक र लो प्रोफाइल देखिएको छ। रासपा झापा क्षेत्र नम्बर 5 को संयोजक भेषराज भट्टराईका अनुसार बालेन आफ्नो सचिवालय सदस्यहरूलाई लिएर आफै गाडी चलाउँदै मतदाताको ढोकासम्म पुगिरहेका छन्। उहाँ आफै गाडी हाँकेर बिहानदेखि रातिसम्म गाउँको टोल टोलमा अगुवासँग छलफलमा जुटिरहनु भएको छ। भट्टराईले भनेका छन्। दमकको घरदैलो क्रममा एउटा रोचक दृश्य पनि देखिने गरेको छ। चुनावी प्रचारकै क्रममा बाटोमा एमाले र कांग्रेसका कार्यकर्ता भेटिँदा बालेनले झण्डा र चुनाव चिन्हको प्रवाह नगरी सौदापूर्ण रूपमा नमस्कार गर्ने, भेट भोट माग्ने गरेका छन्। झापा 5 एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र समेत भएकाले यहाँ बालेनको उपस्थितिलाई निकै चासोको रूपमा हेरिएको छ। सचिवालय सहयोगीहरू सहित उनी अहिले दमकका भित्री बस्ती र गाउँ घरमा आँगनमा पुगेर रासपाको पक्षमा माहौल बनाउन केन्द्रित छन्। युवा मतदाता सामु पुग्दा उनी सेल्फी खिच्दै अगाडि बढ्ने गरेका छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले मुलुकमा संघीय प्रणालीको रक्षा, मधेसको बलियो उपस्थिति र खबरदारीमा मात्र निर्भर रहने बताएका छन्। संघीयताको जननी नै मधेस प्रदेश भएकाले मधेसको संघर्ष, बलिदान र आन्दोलनकै परिणामस्वरूप देशमा संघीयता स्थापित भएको उनले स्मरण गरेका छन्। संघीयतालाई असफल देखाउने, अधिकार कटौती गर्ने र पुनः केन्द्रीकृत शासनतर्फ फर्काउने प्रयास भइरहेको छ। सप्तरीको चुनावी अभियानमा रहेका अध्यक्ष यादवले आइतबार मतदातालाई सम्बोधन गर्दै भने, तर मधेस जागरुक छ भने यस्ता कुनै पनि षड्यन्त्र सफल हुँदैनन्। सप्तरी निर्वाचन क्षेत्रमा 3बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार समेत रहेका जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले संघीयतामाथि भइरहेको प्रहारप्रति गम्भीर चिन्ता व्यक्त गर्दै केही शक्तिहरू संघीय व्यवस्थालाई कमजोर पार्ने र अन्ततः समाप्त पार्ने षड्यन्त्रमा लागेको उनले आरोप समेत लगाएका छन्। मुलुकमा संघीयताले धानिएको मधेस प्रदेश दृढ अडानका कारणले हो। मधेसले आवाज उठाएन भने संघीयता केवल कागजमा सीमित हुनेछ। अधिकारको रक्षा गर्न मधेस सधैँ अग्रपंक्तिमा उभिएको उनले बताएका छन्। मधेसका शक्तिलाई कमजोर बनाउन कुनै पनि प्रयास अन्ततः संघीयता कमजोर पार्ने प्रयास भएको उनले स्पष्ट पारे। मधेस कमजोर भयो भने संघीयता रहँदैन। त्यसैले मधेसलाई राजनीतिक, आर्थिक र प्रशासनिक रूपमा बलियो बनाउनु आजको अपरिहार्य आवश्यकता हो, उनले जोड दिएका छन्। चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष यादवले संघीयताको रक्षा, अधिकारको सुनिश्चितता र स्वाभिमानको संरक्षणका लागि मतदान मार्फत जसपा नेपाललाई बलियो बनाउन आम जनतालाई सार्वजनिक अपिल गरेका छन्।
मेडिकल व्यवसायी दुर्गा परसाईलाई रिहा गर्न माग गर्दै काठमाडौँमा मोटरसाइकल र्याली निकालिएको छ। आइतबार काठमाडौँको माइतीघर मण्डलामा भेला भएका राजावादीहरूले परसाईलाई तत्काल रिहा गर्न माग गर्दै र्याली निकालेका छन्। उनीहरूले परसाईलाई पक्राउ गरेको प्रति आपत्ति जनाउँदै सरकार विरोधी नारा समेत लगाएका छन्। परसाईलाई 4 फागुनमा भक्तपुर स्थित उनकै निवासबाट पक्राउ गरिएको थियो। माइतीघर मण्डलमा सुरु भएको मोटरसाइकल र्याली भद्रकाली पुगेर समापन भएको हो। आइतबार सभापति लामिछाने चितवनको वडा नम्बर 12 मा घरदैलो कार्यक्रम प्रारम्भ गरेका छन्। लामिछानेले घर घरमा पुगेर जनतासँग व्यक्तिगत रूपमा भेटघाट समेत गरेका थिए। यस अभियान अन्तर्गत लामिछानेले आगामी दिन केही दिन चितवनका अन्य वडाहरूमा निरन्तर जारी रहने बताएको जनाइएको छ। उता आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकै जाँदा देशभर चुनावी माहौल तातेको छ। राजनीतिक दल र उम्मेद्वारहरू चुनावी प्रचार प्रसारमा व्यस्त छन्। ऐतिहासिक औद्योगिक आर्थिक केन्द्रको रूपमा विकसित हुँदै गएको बुटोल बजार समेत समेटिएको रूपन्देही क्षेत्र नम्बर 2 अहिले सबैको चासोको केन्द्र बनेको छ। यहाँ कसले बाजी मार्ला भन्ने जिज्ञासा आम नागरिकमा बढ्दै जाँदै गएको छ। चोक चौतारो, चिया पसल र खेतबारीमा सामान्य गफगाफ समेत अहिले उम्मेद्वार विकास निर्माण र भविष्यमा केन्द्रित हुन थालेका छन्। बुटोल उपमहानगरपालिका 11 बुद्धनगर स्थित तिनाउ पुल पार गरी लगाते आउने बुद्धनगर चौपारी यति बेला राजनीतिक बसको थलो जस्तै बनेको छ। तराईमा गर्मी सुरु भइसकेकाले पनि चौपारीको प्रतीक्षालयमा दिनभरि स्थानीयहरू भेला भएर चुनावी चर्चा गरिरहेका भेटिन्छन्। त्यहाँ पुग्दा केही ज्येष्ठ नागरिक गफमा व्यस्त थिए। हामीले आफ्नो परिचय दिँदै चुनावी माहौलबारे जिज्ञासा राख्यौँ। संवादकै क्रममा 82 वर्षीय थमन बहादुर विश्वकर्माले आफूले पहिलेदेखि नै एमालेलाई मतदान गर्दै आएको खुलाए, तर यसपालिको निर्वाचनमा कसलाई भोट दिने भन्ने अझै निर्णय नगरिसकेको उनले बताएका छन्। उनलाई घरमा अन्य सदस्यले यसपालि भोट परिवर्तन गर्नुपर्छ भनेर सम्झाइरहेका छन्। पछिल्लो समय विकास निर्माणको काम भएका छन्, तर सर्वसाधारणको जीवनस्तरमा ठोस परिवर्तन देखिएको छैन, विश्वकर्माले भनेका छन्। त्यहाँबाट उत्तरतर्फ रहेको हिमालय पथमा केही अघि बढेपछि भेटिए लालबहादुर नेपाली। उमेरले 67 वर्ष पुगेका नेपाली आफू 2060 सालदेखि नै यही क्षेत्रमा बसोबास गर्दै आएको छन्। यससँगै निर्वाचनमा उनले कसलाई भोट दिएको भनेर खुलाउन चाहेनन्, तर यसपटक भने नयाँलाई भोट दिने सोच बनाएको बताएका छन्। यस क्षेत्रको मुख्य सुकुम्बासी समस्या वर्षौंदेखि समाधान हुन सकेको छैन। अहिलेसम्म पनि लाल पूर्जा पाउन सकेको छैन। विगतका नेताहरूबाट आश्वासन मात्र पाइयो, तर कार्यान्वयन हुन सकेको छैन। नेपालीले भने यहाँको उद्योग कलकारखाना बन्द छन्। सामान्य रोजगारीका लागि समेत विदेश जानुपर्ने अवस्था छ। जब जनताको समस्या समाधान गर्न सक्ने नेतालाई भोट दिएर जिताउनुपर्छ उनले बताएका छन्। रूपन्देही 2 मा पाँचौं जित निकाल्ने दौडमा रहेका पूर्व मन्त्री पौडेल संसदीय राजनीतिमा सफल नेताको रूपमा चिनिन्छन्। यो सँगै उनी यस क्षेत्रको चुनाव जितेर पटक पटक मन्त्री बनेका छन्। नेता पौडेलले रूपन्देहीको विकासका लागि महत्त्वपूर्ण योगदान गरेका छन्। उनले बुटोल अन्तर्राष्ट्रिय सभा हल, बीबीआईसी अन्तर्राष्ट्रिय प्रदर्शनी स्थल, लुम्बिनी सभा हल निर्माण, बुटोल भैरवा 6 लेन सडक, सिद्ध बाबा सुरुङ मार्ग, बुटवल नारायणगढ र बुटवल चन्द्रुटा सडक, तिनाउ नदीमा सिग्नेचर बिल, मोतीपुर औद्योगिक क्षेत्र भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण लगायतका अन्य पूर्वाधारका विकासमा नेता पौडेलको चर्चा हुने गरेको छ। अघिल्लो निर्वाचनमा नेता पौडेललाई कडा टक्कर दिएको राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सुलभ खरेल बलियो प्रतिस्पर्धीको रूपमा देखिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने पार्टीबाट निर्वाचित प्रतिनिधि अपेक्षा अनुसार कार्य सम्पादन गर्न नसके फिर्ता बोलाउने नीति अवलम्बन गर्ने बताएका छन्। चितवनमा जारी चुनावी अभियानको क्रममा आयोजित कोर सभालाई सम्बोधन गर्दै उनले मतदाता सामु यस्तो प्रतिबद्धता व्यक्त गरेका हुन्। पार्टीले कुनै व्यापारी र बिचौलियाको स्वार्थ बोक्नै नपर्ने दावी गर्दै उनले स्वच्छ उत्तरदायी राजनीतिक अभ्यासप्रति प्रतिबद्ध रहेको उल्लेख गरेका छन्। उनका अनुसार उम्मेद्वार छनौटमा त्रुटि भई निर्वाचित व्यक्तिको कार्य सम्पादन असन्तोषजनक ठहरेमा संसद पदमा रहेको अवस्थामा पनि फिर्ता गर्ने अभ्यास पार्टीले अगाडि सारेको छ। विगतको 72 घण्टाभित्रै जिम्मेवारीबाट हटाइएको उदाहरण रहेको उल्लेख गर्दै उनले भविष्यको यस्ता निर्णय गर्दा बहुमत प्रभावित नहोस् भन्ने उद्देश्यले व्यापक जनमत आवश्यकता हुने बताएका छन्। लामिछानेले मतदातासँग बढी समर्थनको माग्नुको कारण पनि यही नीतिगत स्पष्टता र जवाबदेहिताको कायम गर्ने उद्देश्य भएको धारणा व्यक्त गरेका छन्।